दर्शकवृन्द नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म गणेश लामाको तर्फबाट। खोज मिडियाको खोजी तपाईहरुको साथ भन्ने उद्देश्य लिएर विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति, व्यक्तित्व, प्रतिभा, स्रष्टा, सर्जक, धार्मिक, सांस्कृतिक र मनोरञ्जन विषयहरूलाई खोज्ने क्रममा आज तपाईहरु माझमा दर्शकवृन्द भिन्नै प्रकारको एउटा कथा ल्याएर उपस्थित भएको छु खोज मिडिया परिवार। यो कथा सुन बहादुर गुरुङको हो। उहाँ धेरै वर्षदेखि इन्डियामा बसिरहनु भएको थियो र गत वर्ष मात्रै नेपालमा आएर उहाँले आफ्नो परिवारलाई भेटिरहेको अवस्था थिएन। एउटै कारण थियो, उहाँ सानै उमेरमा इन्डिया जानुभएको। उहाँको भनाइअनुसार उहाँ सानै रहँदा उहाँको बुवा बित्नुभयो, उहाँको आमाले दुई दिदी र उहाँलाई हुर्काउनु भयो र 10-11 वर्षको उमेरमा उहाँ इन्डिया जानुभएको थियो। इन्डिया गएर उहाँको जीवन एकदमै सङ्घर्षपूर्ण भयो। जब 60 वर्ष लाग्यो, जब आफू अशक्तता भयो र उहाँले नेपाल सम्झ्यो र नेपाल गत वर्ष मात्र नेपाल आउनुभयो। नेपाल आएर पनि उहाँले आफ्नो आफन्तहरूलाई भेट्न सकिएन, आफ्नो दिदीहरूलाई भेट्न सकिएन। उहाँ नेपालको विभिन्न क्षेत्रमा घुमेर बस्यो, मागेर खायो, अनाथालयमा गएर बस्यो, तर पनि उहाँमा त्यो सन्तुष्टि मिलेन र हामीलाई जानकारी पायो सेती खोलाको कुनामा एउटा प्लास्टिकको टहरा बनाएर बसिरहेको अवस्थामा एउटा 60 वर्षीय वृद्ध छ, उहाँलाई उद्धार गर्नु पर्यो भनेर हामीलाई जानकारी पाइसकेपछि खोज मिडियाको विजय रजनी तामाङ र स्थानीय एकजना दाई र दिदी लगेर खोज मिडिया परिवार उहाँ बसेको ठाउँमा पुग्दा उहाँको स्थिति दर्दनाक थियो। दर्शकवृन्द, खोज मिडियाको विजय रजनी तामाङले फेसबुक लाइभ गरेर फोटो अपलोड गरिसकेपछि उहाँको परिवारलाई भेटाउन हामी सफल भयौँ। अबको क्रममा सुन बहादुर गुरुङ र उहाँको दिदीसँगको कुराकानी तपाईँहरूको माझमा। तपाईँ हाम्रो सोच र नयाँ खोज, विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति, व्यक्तित्व, प्रतिभा, स्रष्टा, सर्जक, धार्मिक, सांस्कृतिक, राजनैतिक र मनोरञ्जन, हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईँको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ
तपाईँ हाम्रो सोच र नयाँ खोज, हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईँको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ। समाजभित्र रहेका
र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज,
त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई थिची अलमा थिच्नुहोस्।
साथै छेउमा रहेको बेल आइकनलाई थिची अलमा थिच्नुहोस्।
धन्यवाद।
धन्यवाद। धन्यवाद।
नमस्ते दिदी, तपाईँको नाम चाहिँ के पर्यो?
नमस्ते मेरो राजकुमारी गुरुङ।
राजकुमारी गुरुङ।
हजुर
अनि तपाईँले चाहिँ उहाँको फेसबुकमा फोटो देखेपछि, भिडियो देखेपछि मेरो भाइ रहेछ भनेर आउनुभएको छ।
हजुर हजुर आएँ म।
अनि तपाईँ चाहिँ घर कहाँ हो तपाईँको?
हजुर, घर यहीँ गैरीखोरमा हो।
गैरीखोरमा बस्नुहुन्छ।
हजुर
अनि उहाँ चाहिँ आफ्नै भाइ हुनुहुन्छ?
आफ्नै भाइ हो, सानोमै निक्लेर गएको, इन्डियातिर गएको, उतै उतै हराएर बल्ल यो उमेरमा निस्किन आएर चाहिँ आज फेला पारेँ।
हजुर। ए, अनि उहाँले चाहिँ कति वर्ष भयो होला अहिलेसम्म इन्डिया बस्नुभएको?
इन्डिया बसेको त धेरै भयो नि।
उहाँले अस्ति त हामीलाई 30-40 वर्ष इन्डियामा बसेको भन्नुभएको थियो।
भयो क्या, 40 वर्षै बस्यो होला, त्यति भयो।
40 वर्ष। ए, अनि के छ तपाईँको विचार?
हजुर।
उहाँलाई अब घरमै आफै राख्नुहुन्छ भन्नुहुन्छ कि होइन एउटा आश्रममा?
अब आएपछि आश्रममा राख्ने त अब यत्तिको मान्छेलाई आश्रममा राखेर नि भएन।
हजुर।
अब आफूले उ गर्न पर्ला, यसो सहयोगहरू पायो भने मैले यसलाई आफ्नो उसमै राखौँला सोचेको छु, त्यही गर्न पर्ला ठानेछु कि।
ए, अनि त भाइको नाम चाहिँ के हो? तपाईँको भाइको नाम?
सुन बहादुर गुरुङ,
सुन बहादुर गुरुङ। आमाको नाम?
आमाको श्रीमाया गुरुङ।
श्रीमाया गुरुङ। उहाँले त तामाङ भन्नुभयो।
तामाङ त आमा तामाङ हो, बाउ गुरुङ हो।
ए, बाबा चाहिँ, बाबाको नाम?
हजुर, बाबाको नाम त ऊ हो सेते गुरुङ।
सेते गुरुङ।
हजुर,
ए
सेते गुरुङ हो।
ए शेरबहादुर सेते भन्नुहुन्थ्यो होइन।
हजुर।
अनि हजुरहरूको पुरानो घर चाहिँ कहाँ हो?
पुरानो घर त हाम्रो रिगान हो, उता ढाँडा भन्छ, रिगान ढाँडातिर हो, त्यता हो।
हजुर। ए ए अनि तपाईँ चाहिँ उहाँको आफ्नै दिदी हुनुहुन्छ होइन?
हजुर, दुईवटा दुईवटा दिदी, दाजुभाइ एउटै हो।
कतिवटा दिदीबहिनी? दुईवटा। दाजुभाइ कति?
उहाँ एउटा मात्रै हो, उहाँ एकजना पनि इन्डियामा गएर हराउनु भयो होइन, बुढेसकालमा आउनु भएको छ अनि बिहे पनि गरेको छैन भन्नुभएको छ अहिलेसम्म।
हजुर हजुर, बुढेसकालमा गरेको छैन रे। अहिले मैले सोधेको सबै त्यहीँ गएर सोधेँ, त्यहाँदेखि जाऊँ भनेर लिएर आएको अहिले।
हजुर। ए उहाँ चाहिँ तपाईँको भाइ हुनुहुन्छ होइन। उहाँलाई चाहिँ अस्ति हामीले उहाँ बस्नुभएको टहरामै गएर भिडियो बनाएको थियो, फोटोहरू पनि खिचेर राखेको थियो। हामीले फेसबुकमा अपलोड गरेपछि उहाँको दिदी सम्पर्कमा आउनु भएको छ हामीसँग। मेरो भाइ हो, मैले फेसबुकमा फोटो देखेँ अनि चिनेँ भनेर उहाँको दिदी आउनु भएको छ। के रहेछ उहाँको विस्तृत जानकारी उहाँकै दिदीबाट नै लिनेछौँ हामीले। उहाँको तपाईँको भाइ केही दिन त आश्रममा पनि बस्नु भएको थियो अरे, अनि आश्रमबाट पनि भागेर आएको भन्नुभएको छ। किन भाग्नु भएको, यो कारण केही थाहा छ हजुरलाई?
मलाई केही थाहा नै छैन, बल्ल भेटिरहेको छु, मलाई केही थाहा छैन।
हजुर। अनि तपाईँ आश्रममा कति बस्नुभयो?
आश्रममा बसेँ 2-3 महिना बसेँ।
2-3 महिना। अनि तपाईँ इन्डियाबाट चाहिँ कहिले आउनुभएको?
म पोहोर दसैँमा।
पोहोरको दसैँमा भनेपछि अस्ति गएको दसैँमा 1 वर्ष भयो।
हजुर,
ए अनि आश्रमबाट त धेरैचोटि भागेर हिँड्नुभयो अरे। अनि
यहाँ त 15-20 दिन जति बसेको थिएँ।
हजुर, हेम्जाको आश्रममा
तल, हजुर, तल बसेँ म कोही 2-3 महिना।
के छ आश्रमको नाम थाहा छ?
छोटे पाटन भन्छ तलको, के अरे छोटे पाटन आश्रम भन्छ, यहाँ याङ्जाको भन्छ कि।
छोरेपाटनको आश्रममा नि बस्नुभयो। अहिले पछि चाहिँ हेम्जाबाट आएर यहाँ बस्नुभएको?
अनि छोटे पाटनबाट आएर याङ्जामा बसेको थिएँ।
सबैले त किन बस्नु मन छैन भनेर सोध्नु।
तपाईँलाई अनि आश्रममा बस्न मन नलागेर भागेर हिँड्नु भएको हो कि आश्रममा केही कमी कमजोरी भयो तपाईँलाई उहाँहरूले दिनुपर्ने सुविधा?
न त्यो कमी कुमी त केही पनि थिएन अरे, बस त्यो के अरे साह्रै कराउने यताउता गर्ने, त्यहाँबाट म हिँडेको।
कराउने भन्नाले कसरी कराउनुहुन्थ्यो उहाँहरूले? तपाईँलाई गाली गर्नुहुन्थ्यो अथवा नराम्रो बोली व्यवहार के भन्नुहुन्थ्यो?
काम
काम गरेन भनेर कराउनुहुन्थ्यो कि अब बाहिर धेरै हिँड्ने भनेर कराउनु भयो कि?
न बाहिर पनि हिँड्दा हिँड्दै मैले जो काम लगाउँथेँ त्यो काम गरिराखेको थिएँ मैले। गर्न त अरू अरू कराउने, फेरि रिसिने अरू साथीहरू, त्यहाँबाट ठिक लागेन, त्यहाँबाट हिँडेको।
हजुर। हिजो हामीले तपाईँको बारेमा मानव सेवा आश्रमको आउनुभएको थियो होइन, हामीले उहाँलाई फोन गरेको थियो अनि उहाँले पनि भन्नुभयो हाम्रो आश्रमबाट धेरैचोटि भागेर हिँड्नुभएको, उहाँ चाहिँ के कारणले भागेर हिँड्नुभयो त्यो चाहिँ बुझ्न सकेको छैन भनेर भन्नुभएको थियो।
आएको थियो, राजेन्द्र।
अब तपाईँले भन्नु पर्यो, अब आश्रमबाट भाग्नुको कारण चाहिँ मुख्य कारण चाहिँ के हो? तपाईँलाई त्यहाँनिर केही सुविधाहरू पुगेन कि तपाईँको मनले चाहेको जस्तो सोचेको जस्तो?
होइन, त्यो के होइन, बस त्यही कराउने उ गर्ने गरेर म हिँडेको।
कराउने, गाली गर्ने, काम गरेन भनेर कराउनुहुन्थ्यो?
त्यो अरू पागल अरू मान्छेहरू हुन्छ नि मेन्टल हो, त्यो मान्छेहरू बढी करायो रे, बढी त्यहीँ हग्ने मुत्ने फोहोरी भयो रे, त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ बस्नु नमान्ने।
त्यही त। तपाईँ चाहिँ धेरै घुल मान्छेहरू धेरै भिडभाड भएको ठाउँमा बस्न मन लागेन तपाईँलाई हो?
हजुर,
अनि त्यहाँनिर अरू बिरामीहरू हुन्थ्यो तपाईँ
हो, बिमारीकै कति 5-6 जना त मेरो सामुन्ने मऱ्यो त्यहीँ।
के कारणले मरेको उनीहरू चाहिँ?
अब उयो भन्दै कोरोनाकोले मऱ्यो भन्छन् कि अरे, अब कोरोनाले मऱ्यो भन्ने कि के भन्ने, अब कोही त अब आज ल्यायो भोलि मरेर गयो। एउटा त भर्खरको केटी थियो
अनि तपाईँलाई चाहिँ त्यहाँ बस्न मन नलाग्नुको कारण चाहिँ के हो?
आज।
त्यहाँनिर त्यस्तै बिरामीहरू धेरै आउने अनि मेन्टलीहरू धेरै आउने थियो हो? मेन्टलीहरू हुन्थ्यो अनि
मेन्टलले त छन् सबै, कोही गतिलो रहेछन्, एकछिन सही हुन्छन्, फेरि थोरै देरमा कोही हो उता गएर पछारिन्छन्, कोही गएर हो टाउको सिसामा हानेर सिसा यो खिड्कीहरूको झ्यालहरूको के अरे त्यो सिसाहरू तोडिदिने, के गर्ने
हजुर। ए अनि तपाईँलाई चाहिँ अब के छ विचार, मलाई कसैले सहयोग गर्नुभयो भने म छुट्टै बस्छु भन्नुहुन्छ कि म मानव सेवा आश्रममा मलाई राम्रो सुविधा भयो भने नकराउने अथवा भिडभाड धेरै नभएको ठाउँमा अलि एकान्त सुनसान ठाउँ भयो भने म बस्छु भन्नुहुन्छ कि म मेरो आफन्तहरूसँगै चापेर बस्छु भन्नुहुन्छ, के भन्नुहुन्छ, तपाईँको विचार के छ?
अब देख्ने मेरो त अब के छ र, अब मेरो त केही छैन, केही छैन, अब म के भन्न सक्छु।
अनि तपाईँले त 15 दिन 1 महिनालाई पुग्ने रासन पनि छ मसित, त्यति जेलसम्म म कहीँ जान्न भन्नुभएको थियो।
छ अझै वहीँ रासन पानी वहीँ छोडेर आएको छु। अहिले शामको आउनु पर्ला भनेर त्यो सामानहरू
त्यही त, अहिले त अब दिदी पनि भेटिनु भएको छ, खुसी लाग्यो होला दिदीसँग भेटेर, यति धेरै वर्षपछि भेट्नु भएको छ। कस्तो लाग्यो तपाईँलाई आफ्नो दिदीसँग भेट्दा? दिदीले त तपाईँको
राम्रै लाग्यो लाग्न त, अब के गर्ने, आफ्नो हाल यस्तो छ के अरे, अब के भन्ने,
बुढेसकालमा भेटघाट हुनुभएको छ। अब कति वर्षको उमेरमा छुट्टिनु भयो तपाईँहरू पहिला?
यस्तै 10-12 साल थियो।
तपाईँ 10-12 वर्षको हुनुहुन्थ्यो दिदीसँग छुट्टिँदा, अहिले यत्रो उमेरमा बल्ल भेट हुनुभएको छ। दिदीलाई कस्तो लागेको छ तपाईँको भाइ यति धेरै वर्षपछि आउनुभएको छ इन्डियाबाट?
मलाई खुसी नि लागेको छ, दुःखी नि लागेको छ, त्यस्तै भन्छ।
त्यही त, अब उहाँको अवस्था यस्तै छ होइन, धेरै वर्ष इन्डियामा हराएर आउनुभएको छ।
के गर्नु,
अब के छ तपाईँ, म मेरो भाइलाई मेरै घरमा राख्छु, मेरै घरमा जसोतसो दुःख सुख गरेर पाल्छु भन्नुहुन्छ कि अब कसैबाट सहयोग आयो भने सहयोगको लागि पनि अपिल गर्न चाहनुहुन्छ कि के छ तपाईँको विचार?
अलिअलि सहयोग पायो भने सहयोग पनि गराइदिए हुन्छ अलिअलि, मैले नै सहयोग गरौँला, आफ्नै साथ पनि राखौँला यसलाई, त्यही सोचेको छु मैले त।
हजुर हजुर। अनि तपाईँले आफ्नै साथमा राख्छु भन्नुभए पनि फेरि भाइ तपाईँ नभएको बेलामा भागेर हिँड्नुभयो अथवा फेरि बाहिर जानुभयो भने के गर्नुहुन्छ तपाईँ?
होइन, यो अलग्गै बस्छु भन्यो भने यसलाई अलग्गै उ गरिदिन मन लाग्छ।
हजुर, अलग्गै छुट्टै राखिदिने, एउटा कोठै खोजेर होइन?
हजुर, छुट्टै, हजुर, छुट्टै बनाएर राखिदिने, त्यो गर्नु सहयोग पाएँ भने अलिअलि।
हजुर हजुर। अनि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
हुनुहुन्छ। मेरो तिनवटा छोरा हो, ठुलो छोराको बिहा भएको छ, नातिनी छ, श्रीमान हुनुहुन्छ, त्यति हो।
हजुर हजुर। ए ए ए भनेपछि नाता नातिनी श्रीमान सबै हुनुहुन्छ होइन, बुहारीहरू हुनुहुन्छ।
हुन्छ।
अनि दाइ तपाईँको विचार चाहिँ के छ? तपाईँ आफ्नै दिदीसँग बस्छु भन्नुहुन्छ कि होइन म छुट्टै बस्छु, मलाई सहयोग आयो भने कसैले सहयोग गर्नुभयो भने
सहयोग आयो भने अब अहिले भनेर नि के साध्य हो र, अहिले आफ्नो केही छैन केही छैन हेर्नुहोस् होइन, अहिले म केही भन्न सक्दिनँ।
हजुर
अगर सहयोग आएर जाने आफ्नो लागि कसो सहयोग भयो भनेदेखि यताउता भयो भने तब सोच्ने कुरा हुन्छ। अहिले म के भन्न सक्छु हेर्नुहोस्, अहिले म केही भन्न सक्दिनँ।
हजुर। भनेपछि सहयोग नआएसम्म म यहीँ बस्छु, यसरी बस्छु भन्न सक्नुहुन्न होइन?
हजुर
सहयोग आएपछि चाहिँ अब कसरी बस्ने, कहाँ बस्ने भन्ने कुरा बल्ल तपाईँ आफै निदो गर्नुहुन्छ।
हजुर हजुर
अनि फेरि भोलि तपाईँलाई सहयोग आयो रे, अनि कसैले एउटा कोठा अथवा एउटा घरै दियो होला रे, अनि त्यति बेला फेरि तपाईँ आफै के गरेर खानुहुन्छ त? काम गरेर खान सक्नुहुन्छ?
काम अब मिल्यो, काम मिल्यो भने काम गरेर थोडा बहुत काम गरेर खान पनि सकिन्छ। अब नमिलेदेखि अब कहाँ काम गर्ने हेर्नु।
हजुर, त्यही त। अनि तपाईँलाई त यहाँ स्थानीय बासिन्दाहरू यो वरिपरि भएकोहरूले चाहिँ के भन्नुभएको छ भने उहाँलाई कुष्ठरोग लागेर कसैले छुन नगएको अनि कोही पनि उहाँको नजिक नभएको भन्ने हल्ला छ। तपाईँलाई के कुष्ठरोग लागेको थियो र रोग बिमारहरू केही त छैन नि?
नै नै कुष्ठरोग भए तपाईँहरूले देख्नुहुन्छ
ए त्यही त, अस्ति हामी गयौँ, फोटो खिच्यो, भिडियो बनायो होइन, त्यस्तो बिमारी पनि केही देखिएन, अनुहारहरू पनि राम्रै देखियो, अनि त्यहाँ बसेको ठाउँहरू पनि हामीले राम्रै देखियो, सफा गरेर बस्नुभएको थियो। अनि तपाईँलाई चाहिँ सबभन्दा कमजोरी चाहिँ तपाईँको कहाँ भयो त नि भन्ने कुरा हो। तपाईँ किन यसरी यति लामो समयसम्म इन्डियामा हराउनु भयो? अनि नेपाली मान्छे अब
अब कस्तो भयो हेर्नु, उसो पैसा कमाउँछु भन्छु गर्छु गर्छु कमाउँदिनँ, यता गर्छु उता गर्छु भन्छु, त्यही हिँड्दै हिँडिरहेको छु।
त्यही त। अनि नेपाली नागरिकता त छ होला तपाईँसँग हो?
छैन
छैन?
छैन,
नेपाली नागरिकता केही छैन?
छैन।
केही पनि छैन।
तपाईँ कति वर्षको हुँदा तपाईँको बाबा बित्नु भएको?
बाबुको त नामै के अरे नामहरू नै मैले त सकल पनि देखेन।
सानो काखमा हुँदाखेरि बितेको।
2-2.5 महिनाको थिएँ भन्दै
ए, उहाँ काखमा हुँदा बा।
भने मैले त अर्काले भन्ने सुनेको हो हेर्नुहोस्, आफूले
मलाई पनि थाहा छैन, म नि सानै थिएँ होला,
ए
देखेको होइन।
मलाई पनि थाहा छैन,
मैले अस्ति पनि भनेको तपाईँहरूलाई।
हजुर। आफू तपाईँहरू सानो सानो हुँदै बाबा बित्नुभयो होइन, अनि आमा त हुनुहुन्थ्यो होला।
मलाई पनि याद छैन बाबा बितेको त। हजुर, सानो आमा हुनुहुन्छ,
अहिले चाहिँ आमा पनि हुनुहुन्न।
हुनुहुन्न।
अनि गाउँमा घर,
यो गएपछि बित्नुभएको आमा त
ए अनि गाउँमा घर छ कि छैन?
छैन, घर पनि छैन, जग्गा जमिन पनि छैन, केही पनि छैन।
छैन, केही छैन गाउँमा उसो भए।
अनि अब चाहिँ के भन्न चाहनुहुन्छ त नि तपाईँहरू? अब यति दुःख यति पीडामा हुनुहुन्छ होइन, अहिले तपाईँको भाइलाई तपाईँसँगै राख्नुपर्ने देखिन्छ होइन।
अहिले त हजुर
उहाँलाई यसरी खोलाको किनारमा खोलाको छेउमा त्यसरी राख्दा उहाँको ज्यानको पनि जोखिम देखियो होइन। अहिलेको जमाना अनुसार उहाँलाई त्यसरी राख्न पनि हुँदैन। तपाईँले आफ्नो भाइ भेटिहाल्नुभयो लामो समय भए पनि होइन, यति धेरै समयपछि भेट भएको भाइलाई केही दिन तपाईँसँगै राख्नु होइन। हामीले यो भिडियो हाम्रै फेसबुकमा हाल्छु, युट्युबमा हाल्छु, कसैले सहयोग गर्छु हामी उहाँलाई भनेर सहयोग पठाउनु भयो भने हामी तपाईँहरूसँग जस्ताको तस्तै सहयोग लिएर आउँछु होइन।
हजुर म राख्छु। हजुर हजुर
उहाँको लागि तपाईँले आफ्नै भाइसँग राख्नु। कहाँ छ तपाईँको घर त्यो पनि हामीलाई देखाउनु होइन।
यहीँ माथि यहीँ त अहिले घरमा हजुर।
हामी घरमै गएर पनि तपाईँहरूसँग सम्पर्कमा आइराख्नेछौँ। अनि यहाँ उहाँको टहरामा उहाँको खानेकुराहरू के के छ त्यो पनि लिएर जानु होइन। उहाँले के खान चाहनुहुन्छ, कसरी बस्न चाहनुहुन्छ त्यो तपाईँलाई थाहा हुन्छ, त्यो पनि बुझ्दै गर्नु। अनि भोलि अब सहयोग आइहाल्यो भने हामी तपाईँहरूलाई फेरि खोज्दै आउँछु। अनि उहाँले के भन्नुहुन्छ, सहयोग आएपछि म यसरी बस्छु भन्नुहुन्छ कि अथवा म होइन मानव सेवा आश्रममै गएर बस्छु भन्नुहुन्छ होइन। त्यो उहाँको खुसीको कुरा हो, उहाँलाई स्वतन्त्र बस्न पाउनु पर्यो होइन। त्यसरी अब टर्चर, अब गाली गोचा यस्तो पनि सहन गाह्रो हुन्छ मान्छेलाई, एक दिन होइन दुई दिन होइन। त्यही भएर के रहेछ उहाँको विचार तपाईँ आफ्नै दिदी भएको नाताले राम्रोसँग बुझ्नु होइन।
म बुझ्छु नि।
उहाँले के चाहनुहुन्छ, उहाँ कसरी बस्नलाई खुसी हुन्छ त्यो चाहिँ तपाईँले राम्रोसँग बुझेर हामीलाई फेरि पनि सम्पर्क गर्नु। अहिलेलाई चाहिँ हामी उहाँलाई त्यही नै भन्छु, तपाईँसँग नै राख्नु केही दिनको लागि। हामी उहाँको लागि सहयोगहरू कतैबाट आयो भने जुटाउने छु, हामीले पनि जुटाउने कोसिस गर्नेछु। तपाईँ आफू पनि कतैबाट सहयोग गर्नुहुन्छ भने आफैले भनेर पनि सहयोग आयो भने भन्नु होला होइन। कोही कसैलाई मेरो भाइको लागि सहयोग गरिदिनु भनेर भन्नु। अब सहयोग आइहाल्यो भने सहयोग भइहाल्छ उहाँको लागि होइन। धेरै थोरै उहाँ कसरी कहाँ राख्ने कहाँ बस्ने भन्ने कुरा त्यति बेला चाहिँ निदो गरौँला। अहिलेलाई चाहिँ तपाईँसँगै राख्नु है त।
हुन्छ।
केही दिनको लागि उहाँको ज्यानको सुरक्षा पनि हुन पर्यो, उहाँलाई खाना टाइममा हुन पर्यो। अनि तपाईँ पनि दिदीसँग बस्नु, बाहिर निस्केर नहिँड्नु डुलेर। अब अहिलेको अवस्था राम्रो पनि छैन होइन, कोरोना छ भनिरहेछ बाहिर पनि। तपाईँ धेरै बाहिर ननिस्किनु, नहिँड्नु। तपाईँको दिदीले जे दिनुहुन्छ त्यही खाएर भित्रै बस्नु दिदीसँगै होइन।
हुन्छ।
तपाईँलाई के आवश्यक पर्छ दिदीलाई भन्नु, कसरी बस्न चाहनुहुन्छ आफ्नो मन खुलेर आफ्नो दिदीलाई भेनालाई होइन राम्रोसँग भन्नु। तपाईँको लागि हामी छँदैछौँ। सहयोगहरू आइहाल्यो भने पनि तपाईँलाई हामी सहयोग लिएर आउनेछु। यो भिडियो हामीले सबै माझमा पुऱ्याउनेछु है।
हजुर।
के भन्नुहुन्छ तपाईँ?
अब हुन्छ, म दिदीको साथमा बस्छु कि आशीर्वाद।
हजुर, कहीँ पनि नजानु, बाहिर निस्केर पनि नहिँड्नु। आफ्नो दिदी भेटिहाल्नुभयो, हिजोसम्म तपाईँलाई कसैले चिनेको थिएन होइन, कोही पनि छैन मेरो भनेर एक्लै बस्नुभएको थियो।
हजुर।
अहिले आफ्नै दिदी भेट्नु भएको छ। यसरी यो राम्रो कुरा पनि हो होइन, खुसीको कुरा पनि हो। यति लामो समयपछि दिदीभाइ भेट हुनुभएको छ। आज चाहिँ उहाँकै घरमा केही दिनलाई बस्नु होइन। हामी तपाईँलाई अझै पनि तपाईँको सहयोगको लागि हामी सबैजनालाई अपिल गर्नेछौँ। तपाईँहरू पनि खुसी भएर बस्नु। दिदीभाइ धेरै वर्षपछि भेट हुनुभएको छ। आजलाई चाहिँ हामी छुट्छौँ है त।
हुन्छ।